पल शाहको स्टारडमले काम गर्यो योपालि। उनी अभिनीत फिल्म मोहरले चौथो शनिबारसम्म आइपुग्दाखेरि 5 करोड 42 लाखको ग्रस कलेक्सन गरेको छ। यति बेला मोहर पनि हलमा लागिरहेको छ र दर्शकहरू पनि हलसम्म पुगेर मोहर हेरेर प्रतिक्रिया दिइरहेका छन्। र पल शाह यति बेला एकदमै खुसी छन्, किन भन्दाखेरि उनी अभिनीत फिल्म योभन्दा अगाडिको राम्रो चलेन, बक्स अफिसमा त्यो सफल हुन सकेन र मोहरले भने बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। यति बेला पल शाहको स्टारडम फेरि चम्किएको हामीले देख्न सक्छौँ। पल शाहलाई महोत्सवमा मात्र हेर्न आउने दर्शक हलसम्म आउँदैन भन्ने कुरा बजारमा चलेको थियो, तर यो कुरा अहिले चलेको सीमितमा मात्र छ, किन भन्दाखेरि हलसम्म पनि त्यही दर्शकहरू आइरहेका छन् पल शाहको फिल्म हेर्नको लागि। पल शाह केही दिन अगाडि मात्र इन्डियामा गएका थिए। त्यहाँ पनि उनका फ्यानहरूले उनलाई यसरी घेरेका थिए, लागौँ त्यहाँ राजाको नै सवारी भइरहेको छ। मोहरले राम्रो प्रतिक्रिया पाएसँगै यतिखेर नीति शाह र पल शाहको स्टारडमले काम गरेको भन्ने बजारमा हल्ला चलिरहेको छ। यतिखेर नीति शाह पनि निकै खुसी छिन्, किन भन्दाखेरि नीति शाहको पनि योभन्दा अगाडिको फिल्मले बक्स अफिसमा राम्रो चर्चा पाएको थिएन र नीति शाहको एक्टिङको कुरा पनि आउँथ्यो। योभन्दा पहिला उनले राम्रो एक्टिङ गर्न जान्दिनन् भन्ने थियो, तर मोहरले त्यो कुरालाई साइड लगाइदिएको छ। यति बेला मोहर हेरिसकेपछि दर्शकले नीति शाहको पनि खुलेर तारिफ गरिरहेको छ।